छोराछोरी छ,
छोराछोरी छ, दुनियाँलाई थाहा छ छोराछोरी छ भनेर।
छोराछोरी नभए पनि त ठिक छ अब दिनुको लागि होइन। अब छोराछोरी छ, अब बुढो छु म, अब यत्रो माफी माग्दा पनि अब मिल्दिनँ भन्छ, मिल्दैन त्यो अब विदेश जाने भने भिसा यहीँ गर्नु
छोराछोरीको लागि सम्झेर होला। छोड कि नछोड्न, म तँसँग बस्दै बस्दिन, बस्दै बस्दिन। मलाई यति गरेको छस् कि, यति गरेको छस् कि
भन्न मिल्दैन नि त।
छोड्नु मिलेस् नमिलेस् या आफ्नो आफ्नो गरी उठाउला भनेको थिएँ साला। तेरा दाइलाई जारी चाहियो अरे, जारी उठाउने अरे, के अरे ओ जग्गा फिर्ता चाहियो अरे, तँलाई गाड्नु पछि त्यो जग्गामा तेरो लास गाड्नु।
तपाईँ जानुभयो भने त अनि त भेट्छौँ, हामीलाई त सूचना दिइहाल्छ, हामीले त फोन यहीँ राखेको हुन्छ अनि सब मान्छेले जहाँ भेट्यो त्यहीँबाट सूचना दिन्छ हामीलाई। तपाईँ त्यति बेला अनि त्यो अवस्थामा तपाईँले कि तपाईँ कि चोखो भएर बस्नु पर्यो सक्नुहुन्छ? भोलि केटाहरूसँग हिँडेको नराम्रो गरेको एउटै कोठामा बसेको हामीले फेरि रङ्गे हात फेला पार्नु पऱ्यो भने के हुन्छ ल भन्नुहोस् त? तपाईँ यति राम्रो जिन्दगी, यति जिन्दगीले यति राम्रो अवसर, यति राम्रो अवसर दिएको छ, यति राम्रो अवसर दिएको छ, बुढाले माफी मागिरहेछ।
मिलेर बस्नुपर्छ होइन। अब मैले माफी मागेँ,
तपाईँ हेर्नुहोस् त, हामीले यहाँ 4 घन्टा राखेर बुढी मिल्छु भन्दा पनि बुढा नमिल्ने बुढाहरू छ यहाँ। तपाईँलाई हेर्नुहुन्छ मिडिया, करोड मान्छेले हेरेको छ। जहाँ भेट राई माइला तपाईँले हेर्नु होला, राई माइलाको भिडियो हेर्नु हो, त्यो हामीले बनाएको। अनि कति बुढीले माफी माग्दा पनि कति मिल्नु, त्यत्रो बुढीले उहाँ 50,000 गरेर गाडी भाडा मात्रै खर्च गरेर हामीले लिएर गएको 4-5 जना मिडिया। त्यस्तो गाउँ गएर खोजेर ल्याउँदा पनि बुढा मिलेन। तपाईँ यत्रो तपाईँको पाउमा परिरहेको छ तपाईँको श्रीमान, त्यो दुई चार त्यो
ऊ त कहिले पाउमा पर्ने कहिले टाउको माथि टेक्ने, त्यस्तै हो।
परपुरुषले के गर्छ, मिठो बोलिदिन्छ, हौ कति राम्री, आहा तिमी जस्तो राम्रीलाई पनि यस्तो यसले प्रेमले फसाएछ, म तिमीलाई कति सुखमा राख्छु भनेर, आहा भोलि लगेपछि थाहा हुन्छ नि, 2-4 दिनपछि
केटी भए पनि त के थियो, अब नानीको आमा भइसकेपछि भोलि गएर राम्रो हुँदैन।
त्यसपछि थाहा हुन्छ बहिनी। त्यो हामीले जिन्दगी देखिसकेका छौँ।
अर्को ठाउँमा
तपाईँ कसैको बहकामा नलाग्नुहोस्। श्रीमान भनेको श्रीमानै हो, श्रीमती भनेको श्रीमती नै हो।
होइन नि।
मर्ने बेला तपाईँ नि कोहीसँग गएर तपाईँ सुखै पाउनु भने मर्ने बेला तपाईँलाई याद आउँछ उसको, उसलाई पनि याद आउँछ। पहिलो प्रेम पहिलो विवाह भनेको त जिन्दगी हो नि त बहिनी। कहाँ त्यसरी त्यस्तो कठोर बनाएर कसैले उचालेको हो कसैले फकाएको हो, कसैले तपाईँलाई माया गरे जस्तो पनि गर्छ, हो पेमा
28 मिनट 28 मिनट।
भन्छ तपाईँलाई, तर त्यो दिगो हुँदैन। त्योसँग त्यो व्यक्तिसँग तपाईँ फेरि जिन्दगी बिताएपछि नि यो बुढासँग बिताएको जिन्दगीमा नर्क हुन्छ, के गर्नुहुन्छ त्यति बेला? अहिले भर्खर हेर्नुहोस् त, 31 वर्ष 32 वर्ष पुग्नुहुँदैछ, बाँकी जीवन छ। अब चाहिँ दिनदिनै शरीरको तागत पनि घट्दै जान्छ, रूप रङ पनि होइन चाउरी पर्दै जान्छ। जिन्दगी एकदम हेर्नुहोस् है, तपाईँलाई छर्लङ्ग ऐनामा बुद्ध भगवान्ले एउटा सुन्दरीलाई एकदम घमण्ड गर्यो, उसले ऐना अगाडि उभ्यायो अनि भन्यो कि मभन्दा यो दुनियाँमा राम्री त कोही छैन भनेर उसलाई यति धेरै घमण्ड थियो कि अनि बुद्ध भगवान्को अगाडि पनि उसले देखायो क्या आफ्नो वैश। अनि बुद्धले भन्यो, नानी त्यो ऐनामा गएर एकछिन हेर त आफूलाई भनेर। किन हेर न, उसले गएर हेऱ्यो, त्यो ऐनामा हेरिसकेपछि उसले के देख्यो, भर्खरको एकदम सुन्दरी थियो त्यो त भर्खरै भर्खरै अहिलेको त्यो ऊ हुन्छ नि, त्यो के एपले बनाउँछ नि, एकैछिनमा चाहिँ एआई एपले देखाउँछ नि, भर्खरको केटाकेटीदेखि बुढी वृद्ध भएको देख्छ नि चाउरी भयो हो, त्यस्तो छर्लङ्गै देखाइदियो। अनि त्यसपछि ऊ खुत्रुकै त्यहीँ बसेकै ठाउँमा ढल्यो, ओहो म त घमण्ड गर्दै रहेछु, के रहन्छ जिन्दगी, भगवान् मलाई माफ गर्नुहोस् बुद्ध भगवान् भनेर त्यसरी माफी। त्यसले गर्दाखेरि तपाईँहरू हेर्नुहोस्, बुद्धको दर्शन पढ्नुहोस्, जिन्दगीलाई बुझ्यो भने राम्रो गर्यो भने राम्रो छ, फेरि नर्क हुन्छ जिन्दगी बहिनी। तपाईँलाई फकाउँछ, फकाउनु त मान्छेले फकाउँछ, हो भन्छ श्रीमान बाहिर छ भन्छ, तपाईँलाई यो एक्लै रहेछ यहाँ, यसलाई प्रयोग गर्नु पर्यो, यसलाई चाहिँ योसँग त अलिकति आनन्द लिनु पर्यो भनेर सोध्छ। अहिलेको केटाहरू बजारमा छ्यापछ्याप्ती त्यस्तो भेटिन्छ, तर त्यस्तोले जिन्दगीभरि तपाईँलाई साथ दिँदैन। तपाईँको रूप हुन्जेल, वयस हुन्जेल
काठमाडौँमा भाउजूकोमा गएर बस्नु पऱ्यो, म खर्च वहीँ पठाउँछु।
एकदमै। फेरि यो आज तपाईँ आज भने
बस्दिनँ म भाउजूकोमा। भाउजूलाई कति दुःख दिने, पोहोर म 7 महिना गएर बसेको, भाउजूले कति, भाउजूले पाल्नु पर्ने हो तेरो बच्चा, तेरो बुढी।
होइन, भाउजूको छेउमा राख्नु नि त,
होइन, कोठा भाडामा बस्यो भने
न
बस्दिनँ म।
हजुर, भाउजूकोसँग बस्नु पऱ्यो, अनि खर्च म वहीँ पठाउँछु।
एउटै घरमा बस्नु नि त, एउटै कोठामा बस्नु परेन। दुःख सुख अप्ठ्यारो गाह्रो पनि हुँदा पनि तपाईँलाई साथ सहयोग गर्छ होइन।
हजुर, त्यही भने त्यो धरान इटालीमा चाहिँ
मर्दा बिमारी हुँदा दुःख पर्दा पनि उसलाई पनि विश्वास हुन्छ नि त, ढुक्क हुन्छ नि त, मेरो बुढी भाउजूको नजिकै बसिरहेको छ। त्यस्तो बहिनी जिन्दगी एकदम है।
तपाईँ 2 मिनट राम्रोसँग चाहिँ गर्नु त, सोच्नु त।
हेलो, छैन अहिले, अब एकछिन पछि, एकछिन पछि।
त्यसले गर्दाखेरि त्यस्तो छ बहिनी है। तपाईँले आफ्नो जिन्दगी हेर्नुहोस् भन्दा पनि छोराछोरीको जिन्दगी सम्झिनुहोस्। तपाईँले 10 महिना के अरे 9 महिना गर्भ बोकेर दुःख गरेर हुर्काएको बालबच्चाको माया लाग्दैन तपाईँलाई? सम्झिनुहोस् त। ल बुढासँग त रिस उठ्यो, आमा भनेर उनीहरू कति तडपिरहेको छ। आमा कहाँ गयो, आमाले बनाएको खोले भए पनि,
माफी मागिसकेँ होइन, अब यस्तो नराम्रो गर्दिनँ, काठमाडौँ गएर बस्नु,
आमाले भुटेको मकै भए पनि खानु पायो भने त बच्चा कस्तो राम्रो हुन्छ, कति राम्रो आनन्द हुन्छ, हो सुरक्षित हुन्छ।
काठमाडौँ गएर बच्चा वहीँ पठाइदिन्छु मैले चाहिँ।
टुरा टुरी बरु बाबाआमा मरिगयो भने छोराछोरीलाई एक खालको सङ्घर्ष गर्ने बानी पर्छ, तर बाबाआमा हुँदाहुँदै जिउँदो टुक्रा बनाउने तपाईँहरू त्यस्तो बनाउनु मिल्छ छोराछोरीलाई? त्यो पाप हुने चाहिँ त्यस्तो गर्नुहुन्छ तपाईँहरू? मिल्नु है, एकदम मिल्नुपर्छ है। बरु समय चाहिन्छ सोच्ने, समय लिनु बहिनी। तर जिन्दगी यत्रो हेर, बाबाआमाको इज्जत जान्छ छोरीले होइन, अब यहाँ छुट्यो भने झन् जान्छ
गइ त इज्जत गइसक्यो सर। होइन जाओस् सर, यस्तो तनाव टर्चर टेन्सन लिएर बाँच्नुभन्दा जाओस्, इज्जत जाओस्, गइसक्यो इज्जत।
होइन, त्यस्तो स्वार्थी बन्न मिल्छ त?
होइन, मैले माफी मागिसकेँ त, मैले माफी मागिसकेँ, इज्जत गएको छैन,
कसरी जाँदैन?
केही हुँदैन बहिनी, दुनियाँ ठुल्ठुलो कलाकारहरू प्रोफेसनलहरूको आउँछ व्यक्तिगत कुराहरू, उनीहरू समाधान मिलेपछि सबै कुरा राम्रो हुन्छ क्या।
इज्जत गएको छैन।
तर अब छुट्यो भने चाहिँ नराम्रो हुन्छ है फेरि।
हजुर,
मिलेपछि राम्रो हुन्छ, सबै कुरो राम्रो भएर जान्छ मान्छेले, ठिक छ।
होइन, नराम्रै होस् सर, अब नराम्रै होस्, नराम्रै सोचेको छस्, नराम्रै होस्।
श्रीमान श्रीमती बिच
त्यसो नभन न, अनि नानीहरू छ, काठमाडौँमा गएर बस्छ, भाउजूसँग बस्छ,
छ त नि नानीहरू, कसले छैन भनेको छु मैले? नानीहरू छैन भनेको छैन नि, छ त।
बच्चाहरू म वहीँ काठमाडौँ पठाइदिन्छु, नानीहरू गाउँमै राखेर म त्यतै खर्च पठाइदिन्छु।
तैँले जस्तो मेरो होइन त, त्यसरी गएको त भनेको छैन त मैले त। तेरो जस्तो शब्द निकाल्न सक्दिनँ त मुखबाट। छ मेरो दुई दुईवटा छ छोराछोरी, छैन भनेको छैन मैले।
काठमाडौँमा गएर बस्छ भाउजूसँग, खर्च म वहीँ पठाइदिन्छु भनेपछि
म जाइराखे पनि म बस्दिनँ, बस्दिनँ भनेपछि बस्दिनँ, बस्दिनँ।
भन्न मिल्दैन, मैले छोडेको छुइनँ, म माया मार्न सक्दिनँ, मैले भनिरहेको छु।
माया मार्नु सक्दैनस्।
अब आधी उमेर गइसक्यो, आधी उमेर त गइसक्यो अब।
अगाडि 2 महिना फोन नगर्दा अनि नबोल्दा हुँदो रहेछ त,
यस्तो हुन्छ अब,
होइन, मैले अनमै हुन्थेँ, अब तिमीले त फोन गर्थेन त फेरि,
अनमै हुन्थ्यो।
तिमीलाई पनि अनमै थिएँ, फोनै गर्थेन,
अनि बल गरेको चाहिँ कसले हो त?
त्यस्तो हुन्छ नि त, दिमाग घुम्छ
मैले मलाई गरेको थिएन।
थिएन।
मान्छेको अलिकति हुन्छ बहिनी। अब यो सबै कुरा अहिले तपाईँ पनि विदेश जानु भने थाहा हुन्छ, विदेशमा अलिकति तनावै हुन्छ मान्छेको होइन।
अब आधी उमेर बितिहाल्यो, आधी उमेरको लागि अब किन घमण्ड गर्नु।
त्यसले गर्दाखेरि घरबाट बुढीहरूले श्रीमतीलाई राम्रो व्यवहार गरिदिनुपर्छ परदेश बसेको मान्छेलाई होइन, मिठो वचन बोलिदिनुपर्छ, दुई शब्द के खेर जान्छ दुई शब्द बोल्दैमा। म राम्रैसँग बसेको छु, म कसैसँग त्यसरी नराम्रो काम गरेको छुइनँ, राम्रो तपाईँले विश्वास दिलाउने नि आफ्नो श्रीमानलाई। तपाईँ पनि झर्की फर्की गर्नुभयो होला, हो कि? उसलाई पनि अब विदेशमा काम गरेर कति तलब कति दुःख गरेर चाहिँ बसेको छ बिचरा।
अब यसो छुटेर अब केटाकेटी अब बिजोग हुन्छ छिटो, अब उनीहरूलाई पनि अब पिर पर्छ, त्यस छुटेर त बस्नु भएन नि त बुढो।
यो सोच्ने तेरो यो बोल अगाडि चाहिँ दिमाग कहाँ गएको थियो तेरो? तेरो दिमागमा गु पसेको छ नि त।
होइन, म अहिले भर्खरै थिएँ त नि,
तैँले भर्खर बिहे गरेर ल्याएको र मलाई फकाउनु पर्छ?
सम्पर्क विहीन हुनुभन्दा एक दिन छ भने मैले भनेको,
दुनियाँ गाली तेरो दुनियाँ वचन भन्ने बेला भनिस् भनिस् अनि फकाउने।
ठिक छ, अब उसले आफ्नो गल्तीहरू महसुस गर्नु पर्यो,
दुईजना भएर कसरी मलाई कति दिमाग खराब बनाएको थिएछ?
मैले गल्ती स्वीकार्छु क्या त।
तपाईँको पनि आफ्नो गल्ती महसुस गर्नु पर्यो।
आमा, म तल पुष्पाको कोठामा बसेको बेलामा आमा कुन कोठामा बसेको छस्?
तपाईँको नि अलिक धेरै
म त एक पाइलो हिँड्नु नहुने पो त।
धेरै शङ्का गर्ने बानी रहेछ तपाईँको नि है। ठिक छ, त्यो हुन त जहाँ शङ्का त्यहाँ माया पनि हुन्छ कि, तर अब
यस्तो खालको माया चाहिँ मलाई चाहिएन सर, मैले भनेको।
धेरै बुढीलाई पनि त्यस्तो चर्चा
यस्तो शङ्का पनि गर्नु परेको छैन, अब माया पनि गर्नु परेको छैन।
धेरै
तेरो माया पनि अगाएँ म, सबै बुझिसकेँ। तैँले हतमाथि हत गरिसकेस्, अब त तैँले
फेरि है त्यस्तो हुन्छ नि त, फेरि भोलि पर्सि भोक लाग्छ नि त, अहिले एकछिन अगार हुन्छ त, आज अगार हुन्छ त, भोलि खानुपर्छ फेरि, त्यस्तो हुँदैन बहिनी है, मिल्नुपर्छ ल।
होइन
ल बरु अलिकति होइन ठन्डा भएर सोच्नु,
जति नै ठन्डा भएर सोचे नि उयो हो सर।
मैले अब गल्ती छ, माफी मागेको थिएँ मैले।
तपाईँहरूलाई राम्रोसँग होइन।
मेरो माइती बाबुआमालाई पनि कति आज मिल्यो, भोलि फेरि यस्तै,
म तपाईँको दाजुलाई पनि सोध्छु नि त, के भन्छ दाजुले, मिल्छु भन्छ कि मिल्दैन, मिलोस् भन्छ कि नमिलोस् भन्छ, तपाईँ के भन्छ तपाईँको दाजु?
कति टेन्सन भइरहेछ।
तपाईँ दाजुले मलाई फोन गरेको थियो, के भन्छ, मिल भन्छ कि नमिल भन्छ ज्वाइँसँग?
तिमीहरूको जहिलेको जहिले ऊ हुन्छ, तिमीहरूको घरबारै हुँदैन कि के हो भन्नुहुन्छ।
म सम्झाउँ होइन, अब आइन्दा माफी मागो नि त उसले, अब गर्दैन नि त त्यस्तो।
माफी त कतिचोटि माग्यो, कतिचोटि
अब आइन्दा चाहिँ तपाईँले सुन्नुहोस् है, तपाईँले आइन्दा चाहिँ त्यसरी चाहिँ बुढीलाई अनावश्यक शङ्का गर्ने र बुढीले पनि है एकदम इमान्दारीपूर्वक बस्नुपर्छ नि, फेरि दायाँ बायाँ गर्नु हुँदैन, र श्रीमानले पनि अनावश्यक सहयोग शङ्का नगर्ने
मैले अब मिडिया सामु मैले माफ मागेको छु। हजुर
ए मेरो आइडी चला लु, मेरो फेसबुक आइडी पासवर्ड दिन्छु भन्दाखेरि सुनिस्, तँलाई त्यत्रो शङ्का लाग्थ्यो भने बोल्नु नि त, भनेको थिएँ त मैले। त जस्तो च्याटिङ गर्नु आउँदैन मलाई,
हो र? च्याटिङ गर्नु आउँदैन तपाईँलाई, लेख्न आउँदैन र?
आउँदैन सर, मलाई आउँदैन, म मेसेज गर्दिनँ।
ए यसो फोनमा मात्रै बोल्नुहुन्छ, साथीहरूसँग बोल्दा पनि बुढासँग बोल्दा पनि होइन? ल सोचिरहेछ त श्रीमती तपाईँको त नि।
हजुर
लु अब यति राम्रो है जोडी यसरी छुटिनु हुँदैन।
हजुर। अब यो उमेरमा अर्कोसँग बिहे गरेर गएपछि पनि अब धेरै दुःख पाउँछ।
दुःख पाए नि पाओस् त, मैले पाउँछु त, मैले पाउने हो त।
त्यस्तो त्यस्तो हुँदैन बहिनी, त्यस्तो अहिले रिस गरेर हुन्छ।
अरूसँग गइसकेपछि तैँले मेरो दुःख हेर्नु पर्दैन त, तैँले हेर्नुपर्छ र मलाई दुःख परे,
मेरो मायाले भनेको मैले होइन, मिलेर बस्छौँ, छोराछोरी छोराछोरीहरू छ।
तैँले हेर्नुपर्छ भन्ने छैन त। दुःख पाओस् कि चाहे सुख पाओस्, त्यस्ता दुःख पाउँछ भन्ने सोच्दो रहेछस् अहिले आएछ तेरो दिमागमा।
आयो त ठिक छ त, अब उसले सम्झिन सुध्रिन पायो त। अब
दाईको कुरा सुन, दाईको को कसले के के भन्छ उसको कुरा सुन
दाइले फोन गरेको छु।
हो अहिले। अनि अब हामी छुटेपछि, हामी बाजेपछि त ढुक्क भयो नि आनन्द, होइन?
होइन ठिक छ, म दाइलाई पनि सोध्छु, उहाँलाई पनि भन्छु।
तेरो दाईको मुखबाट बहिरेको हो कि होइन? 6 करोडको धम्की, मलाई ज्यान मार्ने धम्की दिएको छ तेरो दाईले।
होइन
त्यो गोलेको नाम र मेरो नाम किन जोड्यो?
मैले सुनिनँ खै, अब
जहिले जहिले गोले र गोले, म कोहीसँग हिँड्नै नहुने, बोल्नै नहुने। तैँले यहाँ भन्दा बेइज्जत गर्ने ठाउँ छैन अब, जति गर्नु गरिसकिस् अब।
ल एकचोटि एकदमै श्रीमतीलाई के भनेर बोलाउनुहुन्छ तपाईँ घरमा मायाले बोलाउँदा?
कान्छी भन्छु।
लु राम्रोसँग कान्छीलाई सम्झाउनु त आफ्नो प्यारले एकदम मायाले। लु सम्झाउनुहोस् मजाले, तपाईँ श्रीमतीको अगाडि हुनुहुन्छ।
अब अबदेखि म यस्तो नजर पनि हिँड्न, मान्छेको कुरा पनि अबदेखि म यस्तो नजर पनि गर्दिनँ होइन, मान्छेको कुरा पनि सुन्दिनँ। अब हामी मिल्नुपर्छ हेर होइन, दुनियाँले अब
सुन्नुपर्ने सुनिसकिस्।
बुढा पनि त्यस्तो त होइन रहेछ है, यसो बुझ्दाखेरि
उता सासु ससुरालाई टेन्सन हुन्छ, दाजु भाउजू तिम्रो दाजु भाउजूहरूलाई पनि टेन्सन हुन्छ। अब अर्कोसँग बिहे गऱ्यो भने
के को टेन्सन हुन्छ?
इज्जत जान्छ।
जाओस्, गइसक्यो त, गइसक्यो। मलाई दाजु भाउजूले दिदीले कति कराइसक्यो, कति कति फोन गरेर मलाई यहाँ युट्युबमा यस्तो छ त्यस्तो छ भन्छ, फोन अफ गरेर बस्ने बाध्य बनाएको छ मलाई, बुझ्यौ?
अब फोन नउठेपछि चाहिँ अनि अब गाउँमा सहरमा देश विदेशमा त मैले अब त्यहाँबाट आएपछि नै लगेर गएँ भनेपछि मैले अनि खोजी त गर्नु पाएँ नि त।
खोजेको नि मायाले श्रीमान के हो त, श्रीमती हरायो अनि छटपट्टि हुन्छ, मरिजाउँ जस्तो पो हुन्छ त विदेशमा त।
मैले त्यो मिहिनेत गरेको होइन त, मैले खोजी गरेको।
श्रीमती सम्पर्क बिन भने त मान्छेलाई त मरिजाउँ जस्तो पो हुन्छ त, मरिजाउँ जस्तो।
अनि त्यो मरिजाउँ जस्तो हुन्छ भने यसले किन मलाई दुनियाँ थोक भन्नु पर्यो त सर?
त्यो त माफी माग्दैछ त अहिले,
दुनियाँ थोक भन्ने अनि मरिजाउँ जस्तो त हुनु त परिगयो नि।
माफी माग्दैछ त, माफी माग्दैछ त पति।
मैले माफी मागिसकेँ त, अबदेखि यस्तो त गर्दिनँ, मान्छेको कुरा सुन्दिनँ मैले भने त।
म पनि हजार गल्ती गर्छु अनि तैँले माफी दिन्छस्?
तैँले जस्तै गर्छु म पनि। दिन्छस् माफी मलाई?
अब माफी लिइसकेँ त मैले, गल्ती गरे पनि नगरे पनि माफी लिएँ, मैले माफी मागिसकेँ।
गर त उसले पनि अब तपाईँले गरेका त्रुटिहरू
माफी दिन्छस् नि? छिनभरको माफी र छिनभरको माया मलाई चाहिएन।
ल
होइन, मैले यो अब रेकर्डै भइरहेको छ त्यहाँ होइन, मैले अब त्यस्तो गर्ने यस्तो अबदेखि होइन, त्यो कुरा सुन्दिनँ।
जब तैँले त रेकर्ड हुँदा मात्रै हेर्ने रहेछस् नि त।
होइन, विगत जे भयो बहिनी, विगत हुन्छ, मान्छे एउटा गल्ती जान
के भन्नु
तेरो दाइले पनि भनेको छ जग्गा फिर्ता गरिदिनु अरे। काहीँ नभएको तेरो जग्गा रहेछ, कसैको नभएको।
यस्तो होला नि त, छोडेर यस्तो
तेरो जग्गा बेगर पनि खानु सक्छु के, बाँचेर हिँड्नु सक्छु।
होइन, त्यो अब टेम्पो ड्राइभरसँगै गयो भने चाहिँ
होइन,
तै विदेश नगए नि मैले भातै खाएको थिएँ, मैले तँलाई शुद्ध पालिदिएको थिएँ।
छोडेर गयो भन्ने छ नि त, छोडेर गयो भनेर अब छोडेर गएपछि त मान्छे नै गएपछि त अब मान्छेलाई कम्तीमा आफ्नो सम्पत्ति त फिर्ता ल्याउँ भन्ने हुन्छ नि त, जसलाई पनि
तेरो जग्गा फिर्ता गरिदिन्छु म।
हुन्छ नि त।
म मेरो बाटो हिँड्छु, म जान्छु बाहिर।
कहाँ कुन देश जाने हो तपाईँ?
म खुल्लासँग हिँड्नु पाऊँ,
होइन, बाहिर होइन,
बाहिर जान्छु म।
त्यस्तो होइन, जानुपर्ने श्रीमान।
अब विदेश जाने नै हो भने भिसा मैले कम्पनीको पठाइदिन्छु,
तेरो जग्गा म फिर्ता दिन्छु। तेरो कति तला सुन दिएको छ सरी मलाई? कति तला सुन लगाइदिएको छ सरी मलाई?
ल विदेश जाने भए कम्पनीकै उसकै कम्पनीको बोलाइन्छ, भिजा पठाइन्छ, फ्यामिली भिजा राम्रो
भिसा मैले कम्पनीको पठाउँछु। हजुर, एकै ठाउँमा काम, यही एकै ठाउँमा काम गर्ने पाउँछ,
भइगयो त। यति राम्रो यार कमाउनु पर्छ, अब जमाउनु पर्छ।
भिसा म पठाइदिन्छु।
त्यहाँ बसेको छस् भने ज्यान, तेरो ज्यानको माया छ भने त्यहाँ नबस।
काम पनि सँगै छ यहाँ, काम पनि एकै ठाउँमा।
तेरो घाँटी काटेर खुन खाने मेरो होइन, खा। तँलाई मैले छुट्टी आइज भनेको छु मेरो खुन खानुको लागि,
ल ल रिस होला त्यस्तो भन्ने होला।
बुझिस्?
अब उसले त्यस्तो भन्नुहुन्छ त, त्यस्तो भन्नुहुन्छ त आफ्नो श्रीमतीलाई तेरी म बदमास फटा,
भिटिया भन्छ काठमाडौँमा मार्छु भन्दैछ, भिटिया भन्छ आराम भन्छ काठमाडौँमा मार्छु भन्छ, डर लाग्यो मलाई।
त्यस्तो जे पाए त्यही भन्नुहुन्छ, मुखबाट मुख छ भन्दैमा त्यस्तो भन्नुहुन्छ श्रीमतीलाई? मन होस्,
तँलाई त मेरो खुन खानु मन लागेको छ घाँटी काटेर।
श्रीमतीको पनि त चित्त दुख्छ, श्रीमतीलाई पनि त रिस उठ्छ, तेरी मान्छे त्यस्तो भन्नुहुन्छ बदमास।
अब विदेश जाने हो भने अब भिसा पठाइदिन्छु, काम पनि यहाँ छ, सँगै हुन्छ।
पर्दैन, म आफै गरेर जान्छु।
होइन, नजानु त्यसरी, श्रीमान श्रीमती नछुट्नु है, बालबच्चा छ, त्यो छुट्नु मिल्दैन तपाईँहरूले त्यसरी
म अब 1 गते जाँदैछु तेह्रथुम। 1 गते बोलाइरहेछ वकिलले।
डिभोर्समा चाहिँ डिभोर्समा नगर्ने,
नगरे नगर, म एकतर्फी दिन्छु। तैँले दिन्छु, तैँले माग्दा हुन्छ भने म पनि एकतर्फी दिन्छु। तैँले मात्रै बोलेको तेरै मात्रै बोली हो।
अब मिलेर बस्नु। मैले अस्ति पनि त अलि डिभोर्स नगर, डिभोर्स फिर्ता लिनु भनेको मैले।
नगर। यसले त के गर्छ, यसलाई जे भन्दा नि हुन्छ भन्ने सोचेको छस् होइन?
भन्दैन। अब जे भनौँ भइगयो त बहिनी। छोरी मान्छेको
अब त त्यति त म नि
मन त एकदम कमलो हुन्छ क्या।
होइन, त्यो
माफी मागिसकेँ त मैले।
यस्तो
कमला हुँदा हुँदै सर मलाई यतिसम्म बित्यो क्या मेरो।
छोरी मान्छेको मन कति बेला ढुङ्गो हुन्छ भने त्यो छोरी मान्छे अर्कोसँग लागेको छ, अर्कोसँग जाने निदो गरेको छ, अर्को जानेसँग सल्लाह गरेको छ भने मात्रै त्यस्तो हुन्छ बहिनी, न त्यस्तो हुँदैन, हामीलाई थाहा छ। तपाईँ त्यस्तो कठोर हुनु मिल्दैन कि तपाईँसँग अर्कोसँग आउँछु, अर्कोसँग जिन्दगी बिताउने, अर्कोसँग हिँड्ने तपाईँले सल्लाह गरेको छ भने त्यसो भन्नुहुन्छ तपाईँले, नभए त श्रीमान हो नि
म पनि नगर्ने, बुढी पनि माया नगर्ने,
होइन सर, श्रीमान हो तर श्रीमानको व्यवहार देखाएको छैन उसले।
त
छोराछोरी छ, छोराछोरी नभए पनि त ठिक छ अब तिनीको लागि होइन।
छोराछोरी छ, दुनियाँलाई थाहा छ छोराछोरी छ भनेर।
अब छोराछोरी छ, अब बुढो छु म, अब यत्रो माफी माग्दा पनि अब मिल्दिनँ भन्दा मिल्दैन त तिमीले पनि।
छोराछोरीको लागि सम्झेर होला।
भनिरहेछ त। यत्रो
म त मिल्दिनँ। जब तेरो जग्गा ठुलो लागेछ तँलाई, तेरो जग्गा फिर्ता दिन्छु म।
जग्गा फिर्ता दिनु होइन, यस्तो हुन्छ, धेरै कुराहरू आउँछ।
होइन, जग्गा फिर्ता पनि चाहिएन, डिभोर्स पनि नगर्ने।
ल तपाईँलाई श्रीमानको त माया लागेन, बच्चा बच्चीको माया लाग्दैन नि तपाईँलाई?
अनि गल्ती गर्दिनँ मैले, कतिपल्ट भनिसकेँ त,
छोराछोरीको माया लाग्छ।
अनि तपाईँ किन छुट्नुहुन्छ त?
नत्र गर्दिनँ, मान्छे कुरा सुन्दिनँ मैले भनेँ।
कानुन छ, हामी छौँ बहिनी, तपाईँले दाई सम्झिनुहोस् न हामीलाई।
मैले यत्रो माफी मागिसकेँ,
तपाईँको दाईले पनि
यत्रो मानिस,
अहिले मिडिया सामु यत्रो पल्ट माफी मागेँ।
नमिल्छ भन्दैन नि त।
त्यस्तै खालको।
आमा के भनेको छस्? कति तला सुन लगाइदिएको छस् अरे मलाई?
होइन त हामीले सोध्यौँ नि त, के के सम्पत्ति लगेछ तपाईँको श्रीमती गएर, हामीले सोधेपछि त भन्नु पऱ्यो नि त उहाँले।
कति लाख पठाइस् अरे पैसा मलाई? कति लाख पठाइस् र मैले कति जम्मा गरेको छु? तैँले के के गर भनेछस् त्यही गरेको छु।
खै 4 लाख जति चाहिँ खै अब
कति पठाइस् मलाई पैसा?
बिलमा हिसाब गर्नुपर्छ।
बिलमा हिसाब गर्नुपर्छ। अनि तैँले त्यो महिनै पछि पठाएको पैसा यो यो गर भनेको, तै जे गर भनेको छ त्यो गरेको थियो कि थिएन मैले? कि के गरे जस्तो लाग्यो? तेरो दुनियाँ आरोप लाउँछस् मलाई?
आरोप लाएर मात्रै तँलाई खप्पाइदिन्छ भनेको र तँलाई भएको दिनु कि नभएको दिनु?
ल
आफ्नो घरको स्थिति हेरेर बोल्नु नि।
होइन अब
अब
तपाईको बुढाबुढी मिल्नुपर्छ,
मिल्नु है, मिल्नुपर्छ।
मिलिराख, मिल्दै मिल्दिनँ म।
ल प्रेमजीले माफी माग्नु भएको छ अब,
त्यसो नभन।
र तपाईँहरू
मैले अब मिडिया सामु कतिपल्ट माफी मागिसकेँ, अब त मिल्नुपर्छ नि त नि।
धेरैचोटि माफी मागिसक्यो होइन, त्यो त एउटा ठुलो कुरा है। र तपाईँले त्यसो भन्न मिल्दैन, तपाईँ सच्चा हुनुहुन्छ, हामी अपेक्षा गरौँ, हामीले आशा गरेका छौँ तपाईँ कोहीसँग बिग्रिनु भएको छैन, कोहीसँग नराम्रो सम्बन्ध राख्नु भएको छैन, छैन नि त त्यस्तो हो कि होइन? कोहीसँग नराम्रो हेलमेल गर्नुभएको छैन। जे होस् श्रीमानले के चिज गरे अब गरो र धेरै चाहिँ नि शङ्का गरो, तर रिसले हिँड्नुभएको यति हो नि, हो कि होइन? यति हो नि कुरा। श्रीमानले के चिज गरो त्यो भएर रिस उठेर हिँडेको हो नि त दङ्गाउन। कि तपाईँ उहाँले शङ्का गरे जस्तै तपाईँ अर्को केटासँग हिँडेको होइन नि त।
होइन सर, तर म त योसँग बस्दै बस्दिनँ, म आफै कमाउने।
होइन होइन, म त नछोड्ने, डिभोर्स पनि नगर्ने, अब विदेश जाने भने भिसा यहीँ गर्छु।
त छोड कि नछोड्न? म तँसँग बस्दै बस्दिनँ, बस्दै बस्दिनँ। मलाई यति गरेको छस् कि यति गरेको छस् कि
त्यसो भन्नु मिल्दैन नि त अनि,
छोड्नु मिलेस् नमिलेस् या आफ्नो आफ्नो गरी खाने,
त्यसो
किन त्यसो
आफू आफू गरी खाने।
भनेर हुँदैन नि त। मैले माफी मागिसकेँ त, माफी मागिसकेँ त मिल्नु
आफू आफू गरी खाएर चाहिँ तपाईँ के हुन्छ, तपाईँलाई के हुन्छ ल भन्नु त? तपाईँ आफै गरी खाएर के हुन्छ तपाईँको जिन्दगी? राम्रो हुन्छ?
अब होइन, जे जे हुन्छ सर।
ए त्यस्तो मूर्ख कुरा गर्नुहुन्छ।
होइन, मेरो चाहिँ लास्टै मन मरेछ यसले।
यसरी हुँदैन, यसरी हुँदैन।
आमामामा, यसको सम्पत्ति है
ढुङ्गो माथि त
अरूसँग गयो भने त तैँले उठाउला भनेको थिइस् होला। तेरो दाइलाई जारी चाहियो अरे, जारी उठाउने अरे, के अरे ओ जग्गा फिर्ता चाहियो अरे, तँलाई गाड्नु पछि त्यो जग्गामा तेरो लास गाड्नु।
तपाईँ जानु भने त अनि तपाईँ जानु भने त अनि उहाँको सम्पत्ति त फिर्ता दिनुपर्छ त नि।
त्यसो नभन न।
त्यो त उहाँले लागेको बिमा विवाह खर्च, तपाईँलाई तपाईँसँग जीवन हुन्छ भनेर पो दुनियाँ चाहिँ समाज राखेर
त्यत्रो वर्ष मैले दुःख गरेको ल्याओस् न अहिले। उसले डिभोर्स गर्छु भन्दा मैले त्यत्रो वर्ष दुःख गरेकोले
त्यहाँदेखि त्यो हुँदैन नि त। कानुनले त तपाईँले उसले त तपाईँ अरूसँग जानु भने त उसले दाबी गर्छ त, त्यो त गर्छ। कानुनी प्रक्रियामा तपाईँले त दिनुपर्छ उहाँको सम्पत्ति, उहाँले के के दिएको छ, उहाँले विवाहमा लागेको खर्च तपाईँ दिनुपर्छ त। त्यो त अनि त्यसरी अरूको जिन्दगी छोडेर पनि जाने, तपाईँ त्यत्तिकै सबै कुरो उराट बनाएर गयो भने त संसार सकिहाल्छ नि त्यो।
त्यत्रो राम्रो सल्लाह गरेको बिमाको पैसा यति छ है, असोज 1 गते चाहिन्छ भनेर भनेको त पैसा पठाइस्
किन नपठाएको त अनि?
अरे त अब तिमीले तिर्छ होला भने
हो र? मैले चाहिँ के यहाँ आकाशबाट झर्छ? मैले छोराछोरीलाई खुवाउनु लाउनु कि स्कुल फी तिर्नु कि डट कपी किनिदिनु कि, अनि यहाँ खेती पनि नगर्नु अरे, केही सब्जी पनि नरोप्नु अरे, कहाँबाट लिएर दिनु तिर्नु?
त आज पनि तिर्यो।
ठिक छ त, खेतीपाती गर्नु सब्जी गर्छु भनेको त राम्रो हो त श्रीमतीले भनेको कुरा।
केही नरोप्नु अरे सर, खाने मात्रै रोप्नु अरे, केमा हुन्छ?
अनि त्यो त कहाँ सबै कुरो किनेर साध्य हुन्छ त। ल
मान्छेको कुरा सुनिस् सुनिस् अहिले यहाँ तेल घस्छस्।
अब रिस सुन्दिनँ, मान्छेको पनि सुन्दिनँ, तर पनि गर्दिनँ होइन।
जति सुन्नु सुनिसकिस् अब किन सुन्नु पर्यो?
अब पनि अब ठिकसँगले बसिदिनु पऱ्यो, म त्यही भन्छु।
जति हुनु जे हुनु भइसक्यो। अब त म मिल्दा नि मिल्दिनँ, म आफै कमाउँछु, म आफै रमाउँछु, मलाई खोजी निदोनी नगर्नु। मेरो छोराछोरीलाई म
होइन, त्यसरी हुँदैन, त्यसरी भन्नु मिल्दैन।
हुँदैन भने किन गरिस् अगाडि? हुँदैन भनिस् किन गरिस्?
अच्छा, यस्तो हुन्छ क्या बहिनी, मान्छेबाट गल्ती हुन्छ क्या, मान्छेबाटै गल्ती हुन्छ।
त साथीको कुरा सुन्ने त्यहाँ यस्तो त्यस्तो
गल्ती तर गल्ती चाहिँ स्वीकार गर्नु पर्यो, गल्ती चाहिँ उसले स्वीकार्नु पर्यो, उसले माफी माग्नु पर्यो। तपाईँसँग सब तयार छ त सबै कुरो। तपाईँले कहाँ अनि त्यो पहिलाकै कोट्याउनु थाल्यो भने त तपाईँको पनि कोटिन्छ, तपाईँको पनि कोटिन्छ।
मैले माफी मागिसकेँ त, गर्दिनँ, मान्छे कुरा सुन्दिनँ मैले भनिसकेँ त, त्योभन्दा नि अब मैले के गर्नु?
अब उसको मात्रै कोट्याइरहेर हुँदैन नि त।
होइन। मैले उसलाई बारम्बार भनिरहेको थिएँ त, घर बिगार्नु छ भने पुरानै कुरा गरिराख्नु भनेर सम्झाउँदाखेरि उसलाई त भालुलाई पुराण सुनाए जस्तो पढाए पढाए पाठ 16 दुनियाँ 8 भने जस्तो।